तिमीहरू एकदम फोहोरी भएको छौ भनेर मम्मीले आज हामीहरूलाई पालै पालो नुहाइदियो। अनि म चाहिँ प्रेग्नेन्ट भएको थिएँ। सबभन्दा पहिला मलाई नुहायो उठाउने बित्तिकै। अनि त्यसपछि पुनमले एन्जललाई उठायो र उसलाई पनि नुहाइदियो। आज चाहिँ हाम्रो पालै पालो नुहाइदिएको। अनि बाबुलाई पनि डक्टरलाई सोधेका थियौँ नुहाउने कि नाइ भनेर। डक्टरले भन्नुभयो खतराबाट मुक्त छ बाबु, चिसो पानीले चाहिँ ननुहाउनु होला, तातो पानीले नुहाउँदा हुन्छ, त्यस्तो गाह्रो केही हुँदैन भन्नुभएको थियो। अनि मम्मी त त्यो सुनेपछि एकदम धेरै खुसी, किनकि अस्ति भर्ना हुँदा, पहिलोचोटि भर्ना हुँदादेखि नै बाबु भर्ना भन्ने कि त्यो भाइटिकादेखि नै नुहाएकै थिएन। भाइटिकाको दिन नुहाएको हो, त्यो दिनपछि नुहाएकै थिएन। अनि त्यही भएर भाइलाई पनि मम्मीले सफा गरेर हामीहरूलाई चाहिँ घाम सेकाउन घाममा बसायो। तर यसपालि चाहिँ घाम चाहिँ हामीहरू नुहाएको दिन चाहिँ चट्ट लागिरहेको थियो कि अस्ति अस्ति त पुरै बादल लागिरहेको थियो काठमाडौँमा। अनि मम्मीले चाहिँ लुगा, रुम, हामीहरू सबैलाई क्लिन गर्ने भनेर मम्मीले चाहिँ सबै कुराहरू सरसफाइ गर्दै हुनुहुन्थ्यो। अनि बाबुको बेडको गद्दा पनि बाहिर सुकाउन राखेको छ, मेरो बेडको पनि सुकाउन राखेको छ। अनि हामीहरू चाहिँ के के कुरा गर्दै थियौँ बाबुको बारेमा। पुनम आएर पुनमले चाहिँ हाम्रो हातखुट्टाहरूमा चाहिँ क्रिम लगाइदियो है। हाम्रो चाहिँ स्किन एकदम सुक्खा हुन्छ के, अनि सुक्खा भएको हुनाले हाम्रो शरीरमा चाहिँ लगाइराख्नुपर्छ। यो कुरा चाहिँ म अरूलाई पनि भनेको है, मस्कुलर डिस्ट्रोफी भएको धेरैजना नानी बाबुहरू हुनुहुन्छ, उहाँको मम्मी ड्याडीले हाम्रो भिडियोहरू हेर्नुहुन्छ, उहाँको शरीर चाहिँ सुक्खा नराख्नु होला, जोरले मालिस चाहिँ गर्न मिल्दैन, डक्टरले नगर्नुहोस् भन्नुहुन्छ है। तर बिस्तारै भए पनि मांसपेशीहरू भित्रदेखि नै सुकिरहेको हुन्छ, अलि भए पनि त्यो मांसपेशीहरूमा चाहिँ दुखाइहरू कम हुन्छ क्रिम लाउँदा होइन। अनि तातो तेल लगाउँदा, त्यो लाउँदाखेरि मालिस चाहिँ नगर्नु भनेको छ, तर तेल लाउन चाहिँ हुन्छ है। तेल लायो भनेपछि हाम्रो त्यो दुखिरहेको मसल्सहरू, सुकिरहेको मसल्सहरूमा चाहिँ अलि भए पनि सहजता हुन्छ कि दुखाइहरू। हामीले चाहिँ यस्तो दुखाइ हुन्छ कि त्यो अर्कै दुखाइ हुन्छ क्या, पुरै मासु नै दुख्ने भएकोले त्यो हड्डी दुखे जस्तो हुँदैन, अलग नै फिल हुन्छ। त्यो प्राय सबै बिरामीहरूले थाहा पाउँदैन, पछि गएर चाहिँ उनीहरूलाई पहिलाभन्दा हावाले अर्कै छोएको फिल हुने होइन, मालिस गर्दा अर्कै हुने हुन्छ। अनि यहाँनिर चाहिँ बाबुको नङ काट्दै हुनुहुन्छ, घाम पनि जान लागिसकेको थियो। हामी पनि एकछिन बाहिर जाने भनेर भाइलाई चाहिँ मम्मीलाई भित्र बसाउनु, हामी एकछिन काम छ भनेर एन्जलको लागि बाहिर गएका थियौँ। र यतिको चाहिँ भयो। हजुरहरूको माया आशीर्वादले हामी खुसी छौँ, हामीलाई सजिलो भएको छ। यति नै हो हामीलाई सजिलो हुने, योभन्दा।